उसँग चाहिँ हिजो नै भेट भएको थियो। सो हिजो पनि हामीले एउटा कन्टेन्ट बनाएको थियो मेरो बाइक। आज चाहिँ हामी कहाँ जाँदैछ भने हामी सर्बाङ जाँदैछ है। सो यहाँ हेर न, यहाँ यो उताबाट आएर चाहिँ ड्याममा यहाँ लागेको रहेछ। सो पछाडिको मान्छे चाहिँ मुनि गएको रहेछ नि त। भित्र पसेर चाहिँ बाहिर आउँदा चाहिँ यो यहाँ चाहिँ उसले टर्न गर्नु सकेन होला, यो ओभर स्पिड भएर। यो होइन यति ड्यामेज गरेको छ, छेउबाट देखाइदिन्छु है। यहाँ यत्रो फुटाएको छ, यहाँबाट चाहिँ यहाँ हेर न कत्रो फुटाएको छ, यति हार्ड जिनिस। यस्तो गरेर टर्न गऱ्यो होइन, ओभर स्पिड भएर चाहिँ सो यस्तो गर्नु नसकेर उसले। Welcome back to my channel, this is Narik Vlog. आज पनि नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। अहिले चाहिँ यहाँ गेलेफूमा त्यो टाउनमा यहाँ इन्द्र छ। उसँग चाहिँ हिजो नै भेट भएको थियो। सो हिजो पनि हामीले एउटा कन्टेन्ट बनाएको थियो मेरो बाइकको स्याडल उयोहरू लाउनुको लागि, स्क्रच गार्ड लाउनु हामीसँग गरेको थियो हिजो स्याटरडे, बट आज सन्डे। हामी हिजो पनि भेट्यो, आज पनि भेट्यो। सो आज चाहिँ हामी कहाँ जाँदैछ भने हामी सर्बाङ जाँदैछ है। सो एउटा सन्डे सर्ट राइडको लागि चाहिँ आज नयाँ साथीसँग चाहिँ म जाँदैछु एउटा सर्ट राइड लिएर यहाँनिर इन्द्रेसँग। ऊ चाहिँ पहिलादेखि साथी हो नि त। सो ऊ र म चाहिँ आज सर्बाङ जाँदैछ। सो यहाँबाट जाँदा जाँदा तेल पनि लाउनुपर्छ, तेल पनि सकिरहेको छ। सो कस्तो हुन्छ आजको राइड है, Sunday ride. So keep watching, keep support. If you watching first time, don't forget to subscribe. Video बनाउने हाम्रो काम हो, हेर्ने तपाईँहरूको काम हो। आजको मौसम चाहिँ दामी हो, घाम लागिरहेको छ, देखि माथि घाम टन्नै लागिरहेको छ। आज चाहिँ दामी हुन्छ जस्तो राइड जस्तो भयो भने जे भयो। So keep watching, keep support है। अब चाहिँ हामी यहाँबाट मुभ गर्छौँ। सो ऊ र म मात्रै छ। भरे हाम्रो एकजना मदन राई पनि भेट हुन्छ जस्तो साथी, ऊ पनि भेट भयो भने चाहिँ उसँग पनि हामी केही कुराहरू गर्नेछ, भेट्नेछ। उसँग नभेट्ने थुप्रो दिन भएको छ है। सो अहिले चाहिँ यहाँ इन्द्र र म जाँदैछु, बाटोमा भेट्छु है। सो बाटोमा म के केहरू अपडेटहरू दिँदै गर्छु बाटो बाटोको। सो आज ऊ मेरो भिडियोमा चाहिँ यो मान्छे पनि, सो उसँग राइड चाहिँ फर्स्ट टाइम है, पहिला गरेर। उसको चाहिँ के छ, यो बाइकको नाम त के पो भन्छ?
Yamaha XSR।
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 XSR। आम्माम, के राखेको यत्रो लामो नाम नि। तर यो बाइक दामी छ। यो के अरे अहिलेको लेटेस्ट है। यो चाहिँ अहिले भर्खर आएको लन्च भएको यो बाइक हो। यो चाहिँ R15 कै इन्जिन हो, सेम हो इन्जिन चाहिँ, बट बडीहरू मात्रै उनीहरूले चाहिँ न्यू डिजाइन गरेको छ। बट दामी छ यो चाहिँ, अलिकति क्या अफरोडिङ नेकेड स्ट्रिट बाइक जस्तो देख्छ क्या यो, मेरो जस्तै टाइपमा बनाएछ यिनीहरूले। सो दामी छ यो बाइक पनि। सो अस्ति चाहिँ उसले अलिकति क्र्यास गरेको छ। सो यहाँनिर अलिअलि ड्यामेज भएको छ, बट उसले सबै नयाँ लगाएर होइन मजाले बनाएको छ। त्यस्तो बडीहरू चाहिँ केही पनि भएको छैन। यहाँनिर अलिकति के अरे साइलेन्सर चाहिँ अलिकति स्क्रैच भएको छ, यो त नमुना मात्रै हो। सो लुक्स एकदम राम्रो छ यो बाइक पनि, मलाई चाहिँ दामी लाग्छ यो बाइकको लुक्स पनि दामी। त्यो के अरे R15हरू भन्दा चाहिँ बरु किन्ने यो किनेको बेस्ट हो, मजाले पनि कुद्छ होइन, अफ रोड पनि कुद्छ होइन। सो लङ राइडमा पनि एकदमै सजिलो क्या यो के अरे R15 भन्दा चाहिँ कम्फोर्ट पनि नि। र सिटहरू पनि हेर न यस्तो मजाको छ हो एकदमै है। यस्तो खालको सिटहरू छ, बस्नु पनि एकदम मजाको रहेछ कि यो फर्म पनि मजाको रहेछ यसको चाहिँ। सो लङ राइड गर्दा पनि यसमा प्रब्लम चाहिँ दिनेवाला चाहिँ छैन है। सो अगाडि लुक चाहिँ यस्तो छ, सो हेर होला है। सो यहाँनिर यस्तो डिजाइनहरू सोहरू यस्तो छ है। सो त्यही हो, आज यो यामाहा भर्सेस यहाँनिर हिरो एक्सट्रिम 250R। अनि यहाँ एकजना उसको साथी पनि आएछ है। सो ऊ चाहिँ कहाँ जान्छ मलाई थाहा भएन, ऊ चिन्दिनँ हो। सो उसको साथीहरू रहेछ। सो आज चाहिँ हामी यो दुइटा भएर चाहिँ हामी सर्बाङतिर जाँदैछौँ। सो हेरौँ आजको राइड कस्तो हुन्छ है, हामी कहाँ कहाँ जान्छ सबैहरूलाई तपाईँलाई म सबै देखाउनेछु। सो ओके गाइस, अब चाहिँ हामी यहाँबाट निक्लेको है। सो जिमलिङसँग चाहिँ हाम्रो एकजना नयाँ ब्रदर पनि के अरे मिसेको छ। सो ऊ भएर हामी तिनजना भएर चाहिँ जाने हो। सो आउला। सो देख्नु सक्नुहुन्छ है नजारा हाम्रो गेलेफूको मौसम दामी भएको छ अहिले। मेरो के अरे अडियो चाहिँ एकदम साइको सुनिरहेको छ, मलाई थाहा छ नि, मलाई थाहा छ मेरो अडियो एकदम साइको सुनिरहेको छ। किनभने मेरो पहिला चलाइरहेको मेरो माइक चाहिँ बिग्रियो क्या, के भएर बिग्रियो, कामै गर्नु छ अरे, रिटी गर्नु सक्यो, अन्त माइकै थिएन। त्यही भएर चाहिँ मैले अर्को एउटा माइक युज गरेको। त्यो माइक चाहिँ राम्रोसँगले यो DJI Action 5 Pro चाहिँ सपोर्ट नगर्दो रहेछ। त्यो कारणले गर्दा चाहिँ अडियो एकदमै साइको कोन्डो जस्तो आइरहेछ, मलाई थाहा छ क्या। त्यही भएर चाहिँ यति राम्रो क्लियरली आएको छैन स्वर होइन, काटिँदै आएको जस्तो भइरहेको छ होला यस्तो मैले विचार गर्दाखेरि। अनि त्यही भएर त अडियो चाहिँ एकदमै खराब आइरहेको छ। त्यो मैले अर्डर गरेको छ, माइक आउँछ छिटै। सो कहिले आउँछ हेरौँ। अब हिजो मात्रै अर्डर भएको छ, 1-2 हप्ता त लाग्छ होला। अब कन्टेन्ट यसरी बनाउनु होला अब हो। ए ट्राफिकहरू हेर न यहाँनिर, ट्राफिक पुलिसहरू चाहिँ यस्तो देख्दा ट्राफिक पुलिसहरूले चाहिँ आजभोलि चाहिँ के के याद गर्छ ट्राफिक पुलिसहरूले थाहा छ? एकदमै हेलमेटको यहाँको डोरी याद गर्छ। तिर भएको नि मेरो अस्ति डोरी लाउनु बिर्सेर 600 कि 500 तिर भएको। को जुन चाहिँ एयरपोर्टको भुटको त्यो बाइपास रोडबाट आउँछ नि, मुनिबाट जाने क्या हो। पहिला चाहिँ माथि भुटबाट निक्लेर जान्थ्यो, अहिले चाहिँ यहाँ ब्रिजबाट चाहिँ यस्तो मुनिबाट बाइपास रोड बनाएको छ, तपाईँहरूलाई थाहा छ। मैले त्यहाँको भिडियोहरू पनि धेरै त्यो बाटो हिँडेको बाटो भ्लग पनि मैले बनाएको थियो। अनि त्यो जग्गामा चाहिँ रिसेन्टली अस्ति भर्खर नै एउटा बाइक एक्सिडेन्ट भएर चाहिँ एकजना चाहिँ डेड भएको छ होइन, पछाडि बस्ने पिलियन चाहिँ डेड भएछ। अनि त्यो जग्गा त्यो लोकेसन देखाउँछु ल तपाईँहरूलाई, कस्तो प्रकारले एक्सिडेन्ट भएछ, म कस्तो प्रकारले एक्सिडेन्ट भएको रहेछ, मेरो पोइन्ट अफ my view है, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ कसरी एक्सिडेन्ट भएको रहेछ, कस्तो प्रकारले गएको रहेछ। मैले चाहिँ त्यो बाटो र त्यो जग्गा रुट हेर्दा चाहिँ नि यस्तो प्रकारले गएको रहेछ भन्ने अलिकति मेरो अन्दाजले गर्दा तपाईँहरूलाई म एक्सप्लेन गर्छु ल। त्यो बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ हो, त्यो भएर चाहिँ सो हेरौँ। अब त्यो बाटोमा पुग्न आँटेको छु म चाहिँ। तपाईँलाई म हल्का एक्सप्लेन गरिदिन्छु त्यहाँ गएर, त्यो जग्गा देखाएर कस्तो कस्तो भएर रहेछ, त्यो जग्गा पनि देखाइदिन्छु म है, कसरी भएको थियो के भएको थियो तपाईँहरूलाई म अलिकति। सो पुरै डिटेल त मलाई थाहा छैन के भएको थियो कसो भएको, तर पनि म त्यो लोकेसन चाहिँ देखाइदिन्छु म तपाईँहरूलाई। अगाडिको त्यो बाइक राइडर पनि एकदमै सिरियस भएर चाहिँ ट्रिटमेन्टको लागि थिम्पूतिर पुऱ्याएको छ भन्ने कुरा पनि सुन्दै थिएँ मैले। मेरोमा फोटो पनि थियो त्यो मान्छेको खुट्टाको क्या, खुट्टा यस्तो पछाडि कुर्कुच्चा क्या प्लात्तै भएछ पनि के भएर खिचेर। सो त्यो फोटोहरू चाहिँ मैले सरी म देखाउन चाहन्न किनभने पर्सनल होइन। अनि त्यस्तो भएको फोटोहरू टलक्क खुट्टा भएको फोटोहरू मैले दिएको थियो, त्यो भएर चाहिँ होइन। अन्त राइडर पनि एकदमै सिरियस निकै ड्यामेज भएको सुनेको थिएँ भनेको थियो। अन्त पछाडि बस्ने चाहिँ डाइरेक्ट डेड भएछ, हस्पिटल लगेर 1-2 घन्टा पछाडि भयो कि के भयो, तर खस्नु चाहिँ खसेछ, डेड चाहिँ भएछ भन्ने चाहिँ न्युजहरू चाहिँ मैले सुनेको थियो। सो त्यही जग्गामा चाहिँ कस्तो भएको थियो के भएको थियो तपाईँहरूलाई म देखाउँछु है। सो हाम्रो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट पनि हलम चाहिँ कम्प्लिट हुँदैछ अब। सो देख्न सक्नुहुन्छ है, यहाँ माथि देख्यो एकदम प्लेन चाहिँ लेभल अप चाहिँ गरिसकेको छ यिनीहरूले। अब कुनि त के गर्छ। सो एकदमै प्लेन चाहिँ पुरा प्लेन बनाइसकेको छ। त्यहाँ त्यो यहाँनिर खोलाको त्यहाँको ब्रिज पनि यिनीहरूले थालिरहेछ गरिरहेछ। सो यो बाटो गाइस मैले भनेन उयो ब्रिजबाट चाहिँ अलिकति यता आएको, यो चाहिँ नयाँ हो नि तर यो चाहिँ बाइपास। सो यो बाटो राम्रो नोटिस गर्नु ल गाइस, यो बाटो राम्रो नोटिस गर्ने। यो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि जाँदाखेरि अप्ठ्यारो छ, आउँदा रिस्की छैन कि अब अपमा जाँदाखेरि हेऱ्यो भने यस्तो सार्प सार्प टर्निङ छ। सो यहाँबाट सिधै गएर है, सो तपाईँलाई म स्टप गर्दै देखाउँछु, नोटिस गर्नु ल यो बाटो हेर न कस्तो छ यो बाटो, यस्तो सार्प टर्निङ छ। यहाँबाट चाहिँ यस्तो भित्र पसेर चाहिँ है टक्क यस्तो निक्लिन्छ, यस्तो डेन्जर छ। सो यहाँ अलिकति रोक्छु म है। सो अलिकति यहाँनिर रोकेर तपाईँलाई म एक्सप्लेन गर्छु, यही जग्गामा एक्सिडेन्ट भएको छ। ओके, यही जग्गामा हो गाइस होइन। सो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। सो यो जग्गामा भएको, यहाँनिर भएको तपाईँलाई म देखाइदिन्छु है। ओके ओके, यहाँ हेर न, यहाँ यो उताबाट आएर चाहिँ ड्याममा यहाँ लागेको रहेछ। सो पछाडिको मान्छे चाहिँ मुनि गएको रहेछ नि त, मुनि गएको रहेछ। पछाडिको त डेड भएछ। पछाडिको चाहिँ डेड भएछ। सो बाटो हेर्नु कति अप्ठ्यारो छ नि, यो त स्पिड आएको रहेछ यो मान्छे चाहिँ, विचार गर्दा अलिक स्पिड थियो रहेछ कि टर्न गर्न सकेन होला यो मान्छेले नि, किनभने सार्प टर्निङ छ नि त हो। यस्तो भित्र पसेर चाहिँ बाहिर आउँदा चाहिँ यो यहाँ चाहिँ उसले टर्न गर्न सकेन होला, यो ओभर स्पिड भएर क्या। मदनहरू छैन
नम्बर 55, 56 हुँदैछ।
ए हो, रेकर्ड हुँदैछ होइन। सो गाइस यही हो लोकेसन चाहिँ, तपाईँलाई म एकचोटि यहाँबाट देखाइदिन्छु ल। सो यहाँनिर देखेँ गाइस, यहाँनिर हेर न कस्तो भएको छ यहाँनिर देखियो, यो बाइकले लागेको है। सो यहाँ लागेर चाहिँ यहाँनिर लागेको रहेछ, यस्तो छ नि मान्छे हेभी लागेको रहेछ। सो त्यही गाइस कति फुटाएको छ यहाँनिर, यो होइन यति ड्यामेज गरेको छ। छेउबाट देखाइदिन्छु है, यहाँ यत्रो फुटाएको छ, यहाँबाट यहाँ हेर नि कति फुटाएको छ, यति हार्ड जिनिस। सो यो लोकेसन चाहिँ गाइस अलिकति डेन्जर छ क्या। तपाईँहरू अन्त्य जग्गाबाट यो गाइस फ्रम गेलेफू होइन, तपाईँहरूलाई टाढाबाट आउँदैछ भने यो बाटो चाहिँ नोटिस गर्नु, तपाईँहरूलाई म एक्सप्लेन गरिदिन्छु ल अलिकति यहाँ माथिबाट। यहाँ हेर्नुहोस् ल अलिकति। सो मेरो अडियो क्वालिटी चाहिँ यति राम्रो आएको छैन होला, I'm sorry guys है। सो मेरो माइक बिग्रेकोले कारणले गर्दा चाहिँ त्यहाँबाट चाहिँ सट्टै टर्निङ गरेर चाहिँ ओभर स्पिड थियो। म त्यो बाइकको मान्छे मलाई थाहा भयो 70 कि 80 90को स्पिडमा थियो, किनभने यहाँको बाटो चाहिँ यस्तो टर्निङ गरेर चाहिँ यहाँबाट चाहिँ छ नि। सो गाइस सट्टै यस्तो भित्र पसेर चाहिँ त्यो मान्छे चाहिँ ओभर स्पिडमा चाहिँ यसरी जाँदा होइन, यहाँबाट चाहिँ फेरि यस्तो टर्निङ छ नि त होइन। सो त्यहाँबाट चाहिँ त्यो ओभर स्पिड भएर चाहिँ यहाँभित्र पसेर चाहिँ बाहिर निक्लिँदा चाहिँ अन्त यस्तो लानु नसक्यो क्या यो मान्छेले, अब यस्तो गरेर टर्न गऱ्यो होइन, सो ओभर स्पिड भएर चाहिँ सो यस्तो गर्नु नसकेर उसले ओभर स्पिडमा चाहिँ सिधै मलाई पनि उडाउँछ होला हौ यो जग्गामा पिपी पऱ्यो होइन, यस्तो स्पिड कुदाउँछ, यो बाटो स्पिड कुदाउने जग्गै होइन है गाइस। सो तपाईँ याद गर्नु होला, यो बाटो चाहिँ तपाईँहरूले यताबाट आउँदा चाहिँ ठिकै छ, ओभर स्पिड आउँदा भने कुनै म पनि यो बाटो रेगुलरै ड्युटी हिँड्ने बाटो हो कि, सो उताबाट आउँदा चाहिँ प्रब्लम छैन, तपाईँले स्पिड लाँदा पनि कन्ट्रोल गर्नु सक्छ। बट यताबाट आउँदा चाहिँ गेलेफूबाट आउँदा चाहिँ तपाईँले यो बाटोमा एकदम बी केयरफुल गाइस होइन, राइडर गाडी राइड गर्ने, बाइक राइड गर्ने जो पनि होस् होइन। सो यो बाटोमा चाहिँ किनभने रेगुलर नहिँड्ने मान्छेहरूलाई चाहिँ यो बाटोको रुट थाहा हुँदैन नि त, त्यही भएर चाहिँ एकदमै रिस्की हुन्छ। किनभने रेगुलर हामी हिँड्नेहरूलाई चाहिँ के हुन्छ भने रुट थाहा हुन्छ क्या, अब यता टर्निङ छ उता टर्निङ हुन्छ, हामीलाई चाहिँ ठिकै थाहा हुन्छ नि त। अब हामी त अब ड्युटी आउने जाने मर्निङ इभिनिङमा यही बाटो हो, त्यो भएर चाहिँ हामीलाई थाहा हुन्छ रुट। त्यही भएर हामी कति स्पिडमा र कहाँ टर्निङ छ हामीले टर्न गर्नुको लागि हामी अलरेडी अगाडिबाटै गेट रेडी हुन्छ त्यसको लागि होइन। बट नयाँ मान्छेहरू चाहिँ के हुन्छ भने त्यो ओभर स्पिड ल्याउँछ उताबाट, बाटो कस्तो हुन्छ थाहा हुँदैन, त्यहाँदेखि टर्न गर्न नसकेर चाहिँ सो यहाँबाट आएर चाहिँ त्यो गाडी चाहिँ स्पिड जस्तो आएर चाहिँ ड्याममा यहाँ लागेको रहेछ होइन। यहाँ लाग्दा चाहिँ राइडर चाहिँ यहाँ गएको रहेछ। सो ब्याकको मान्छे चाहिँ मुनि झरेको रहेछ। मुनि झर्दा चाहिँ के भएछ भने सायद उयो ढुङ्गातिर लाग्यो होला होइन, कतातिर लाग्यो होला, कि कस्तो जिनिसहरू लाग्यो होला। सो त्यो भएर पछाडिको पिलेन चाहिँ डेड भएछ है गाइस। सो उसको नाम र उसको फोटोहरू चाहिँ म देखाउन सक्दिनँ, this personal होइन, सो एक्सपोज गर्नु भएन त्यो चाहिँ। सो जस्ट तपाईँहरूलाई मैले एक्सप्लेन मात्रै गरेको। सो यस्तो भएको थियो यहाँबाट है। सो हामी अलरेडी लेट भइसक्यो, सो हामी चाहिँ यहाँबाट निक्लिन्छ है। सो त्यही हो गाइस, यो बाटोमा चाहिँ तपाईँहरू फर्स्ट टाइम आउँदैछ नि यो भुरको नयाँ बाइपास रोडमा चाहिँ, यो बाटोमा चाहिँ एकदमै बी केयरफुल, एकदमै बाटो साँगुरो र अप्ठ्यारो छ है। त्यो भएर चाहिँ यो बाटोमा चाहिँ अलिकति केयरफुल्ली कुदाउनु होला। सो सबैजना राइडरहरू होइन, गाडी राइड गर्ने, बाइक राइड गर्ने, किनभने आफ्नो सानो गल्तीले गर्दाखेरि आफ्नो जिन्दगी जान्छ क्या। एकछिनको स्पिडले गर्दाखेरि लाइफ ड्यामेज हुन्छ, लाइफ बिग्रिन्छ, लाइफ सकिन्छ क्या। सो त्यही भएर चाहिँ हाम्रो पनि एकजना हामीसँगै काम गर्ने साथी पनि एक्सिडेन्ट भएर उसको नि सो एकदमै कन्डिसन कस्तो बोरिङ भइरहेछ। सो त्यसको बारेमा पछाडि तपाईँहरूलाई सेयर गर्छु, अहिले ऊ बिस्तारै रिकभर चाहिँ हुँदैछ हुनु चाहिँ। सो त्यही हो गाइस, यो बाटोमा चाहिँ be careful, happy party you guys watching this video. So share पनि गरिदिनु होला अरूलाई। सो अलिकति ध्यानमा राख्नु होला, यो बाटो जस्तो गाडीहरू कुद्छ होइन, स्पिड कुद्छ, प्लिज यो बाटोमा चाहिँ अलिकति स्लो कुदाइदिनु होला, किनभने एकदम डरलाग्दो बाटो है। ओके, हामी चाहिँ अब यहाँबाट निक्लिने, किनभने हामी सर्फाङ पुग्नुपर्ने छ कि। ओके, यो बाटोमा चाहिँ डेन्जर छ है। सो बाटो हेर न कस्तो मजाको, यहाँबाट त सिधा छ, यो बाटो त एकदमै मजाको छ कि। सो त्यहाँ चाहिँ एकदम रिस्की छ क्या त्यो बाटो चाहिँ, त्यो भएर चाहिँ होसियार है साथीहरू, होसियार ल। ख्याल ख्यालमा जिन्दगी सकिएला नि फेरि। खाकोला भन्ने जस्तो तेल पनि छैन रहेछ यहाँ, ब्लिङ गरिरहेको छ हेर न त गाइस, देख्यो तेल। अब सर्बाङमा गएर अलिकति लाउनुपर्छ 1-2 लिटर जस्तो, अनि भोलि चाहिँ आइपुग्छ अरे कि, तेलै छैन रहेछ। अब भोलि आएर लाउने बेला भयो तेल फेरि। ओए ओ भोक लाग्यो त? अँ भोक लाग्यो त अनि?
घरमा छैन।
कसो अन्त भाइ, घरमा खाइनस् पो भन्छ त।
त्यो त हिँड्न अहिले डाइरेक्ट उता गएर यहाँ बस्न गर भनेको। सक्यो काम अब यो सामान रिसिभ गर्नु भन्छ।
के सामान
यहाँनिर।
खाएर?
अहिले यत्तिकै गरेर के भिडियो बनाएर के गरेको?
भाइ हामी कन्टेन्ट क्रिएटर तिमीहरूले बुझ्दैन हौ। कत्रो भाइ त्यहाँ सानो मैले एक्सप्लेन गरेको।
गाइस, अहिले चाहिँ हामी यहाँ सर्बाङ टावरमा आइपुग्यो है। सो यहाँ चाहिँ अलिक लेट भयो, पर रानी बगानमा गएर साथीको त्यहाँ घरमा अलिकति मजाले कुराहरू गऱ्यो होइन, निकै बेर टाइम स्पेन्ड गरेँ। यहाँ केटाहरू होइन फोटो टाइप टाइपमा खिचिरहेको छ है यहाँ म फोटो। सो अहिले चाहिँ हामी टावरमा छ, यहाँ एउटा दुइटा फोटो एउटा एउटा रिल्स बनाएँ। सो टावरको यहाँ भ्यू देखिहाल्यो होला कस्तो मजाको छ। सो लास्ट टाइम पनि आएर यहाँ फोटोहरू भिडियोहरू चाहिँ बनाएको थियो, फेरि पनि आज चाहिँ घुम्दै यहाँ आइपुग्यो। सो बेलुकाको नजारा देख्न सक्नुहुन्छ है कति मजाको छ यो टावर है। केटाहरू यहाँ फोटो खिचिरहेको छु, आम्मामा हरामी हरामी दिइरहेको छ। म त डिस्टर्ब त भएन कि, पोस्ट होइन केटाहरू पोस्ट हरामी दिइरहेको छ। यहाँ क्यामराम्यान होइन, यहाँ क्यामराम्यान फोटो पनि भिडियोहरू पनि बनाऊ। गाह्रो छ रिल्सहरू बनाउनु, फोटोहरू होइन, टिकटकको लागि रिल्सहरू बनाउनु यति सजिलो छैन। सो तपाईँहरूलाई देखेर चाहिँ रिल्सहरू इग्नोर चाहिँ नगर्नु है, कमेन्ट लाइक सेयर रिपोस्ट चाहिँ डरलाग्दो हान्नु पऱ्यो है। हामीले यति मेहनत गरेर बनाउँछौँ यहाँ हेर, आम्मा सब्जेक्टहरू हेर, क्यामराम्यान यति साह्रो पर्छ कि। सो तपाईँहरूले लाइक, कमेन्ट, रिपोस्ट है। सो के के थिच्ने छ सबै थिच्नु पऱ्यो है। रिल्सहरू हाम्रो कतै कता टिकटकमा फोहोरीमा घुम्दै घुम्दै आयो भने चाहिँ यहाँ बनाएको छु, देख्नु सक्नु नजारा। रिलहरू चाहिँ यहाँ बनाएको छ, बाइक कुदाएको पनि होइन, बसेको नि फोटोदेखि लिएर सबै हामीले गरेको छ। कस्तो मजा ग्रिन गरेर देख्दैछ होइन गाइस, कस्तो भने नेचर होइन, नेचर क्या मजाको ग्रिन ग्रिन गरेर बाटो हेर न, आमाम क्या मजाको छ बाटो। सो त्यही हो होइन, आजको लेरिम चाहिँ यस्तै भयो। सो अघि मैले तपाईँहरूलाई सबै देखाइहालेँ कस्तो के गरेँ कसो गरेँ, मैले आउँदा आउँदा एक्सप्लेनहरू गर्दै गरेँ। अनि मेरो बाइकको चाहिँ तपाईँहरूलाई मैले देखाइहालेँ, यहाँको चाहिँ मेरो एउटा सामान चाहिँ यहाँको चाहिँ बन्दै मिलाउन सकेन होइन। सो नेक्स्ट भिडियोमा तपाईँहरूलाई म त्यो देखाइदिन्छु। अहिले चाहिँ मैले ब्यागभित्र राखेको छु, त्यही भएर निकाल्दिनँ। सो बन्दै सेटअप गर्नु सकिनँ, त्यही भएर चाहिँ मैले हिजो पनि ट्राई गरेँ, हामी वर्कसपमा कति आज पनि गरेँ, 2 घन्टा कि 1 घन्टा लाएर वर्कसपमा ट्राई गरेँ सक्यो दुईवटा। सो यसमै आएको हो, हुनु चाहिँ कम्पनीले त्यसै त दिँदैन नि त, त्यो सेटअप चाहिँ गर्नैपर्छ, त्यहाँ चाहिँ लाउनै पर्छ। बट अब कसरी लाउने, कहाँको कहाँको हो, कसरी मिलाउने केही थाहा भएन कि, कति ट्राई गरेँ लाउने बन्दै नै सकेन, त्यही भएर चाहिँ छोडिदिएँ अहिले मैले। सो आउने दिनतिर होइन कतैबाट थाहा भयो, आइडियाहरू आएर चाहिँ यहाँकोहरू छ भनेर थाहा भयो भने चाहिँ म त्यहाँनिर लगाउँछु। सो त्यही हो आज चाहिँ हामी। सो मेरो फाइनल यो भ्लग एन्ड गर्नु आँट्दाखेरि यहाँनिर मेरो साथी यो, यसको नाम के हो भनिहाल, इन्ट्रोड्युस योरसेल्फ।
मदन राई।
मदन राई। यसको नि अब हामी त कार्यक्रमहरू आउँदैछ, पार्टी खाने दिन अरे।
आउँछ है छिटै।
अनि यहाँनिर इन्द्रे, यो सब मेरो लास्ट फाइनल यो भ्लग एन्ड हुँदैछ। सो उसँग आएको, सो उसलाई त मैले देखेको थिइनँ अगाडिको भ्लगमा पनि। सो उसँग यहाँ सर्बङमा एउटा सर्ट राइडको लागि, सन्डे राइडको लागि चाहिँ आएको थियो। सो त्यही होइन, मजा भयो आज पनि राइड केटाहरूसँग। नयाँ सधैँ त हाम्रो क्लबहरूसँग मात्रै, हाम्रो क्लबको केटाहरूसँग राइड गर्थ्यो, तर आज चाहिँ हामी नयाँ केटाहरूसँग यहाँनिर साथीहरूसँग चाहिँ यसो राइड आउँदा चाहिँ एउटा नयाँ एक्सपिरियन्स, नयाँ नौलो भने जस्तो क्या। सो मजा भयो होइन, रमाइलो भयो। अब यहाँबाट जाने किन बेलुका पनि भइसकेको छ, त्यही भएर चाहिँ मेरो भ्लग चाहिँ यो सर्बङ टारमै एन्ड गर्छु आज चाहिँ म। So if you watching from Sarbang Tar guys, don't forget to subscribe, support गरिदिनु होला तपाईँहरूले। यति सर्बङबाट मेरो सर्बङ टार या सर्बङबाट त मेरो भिडियो हेर्दैछ भने चाहिँ प्लिज गाइज है, सो सपोर्ट चाहिँ गरिदिनु होला if you watching from Sarbang है। सो त्यही हो, यस्तो कन्टेन्टहरू चाहिँ म ल्याउँदै गर्छु। So go and check it out. मैले युट्युबमा धेरै भिडियोहरू लगाइरहेको छु, पहिला पहिला यताउता आएको यहाँको भिडियोहरू पनि बनाउँछु होइन। So exploring video, travelling video, moto भ्लगहरू गर्छु। So if you interested in moto vlog त जानु सक्नुहुन्छ है मेरो च्यानलमा। सो ल guys, bye bye, see on the next vlog. अहिलेको चाहिँ यतिमा है। सो अर्को पालि नयाँ भ्लगको साथमा भेटौँला है। So thank you so much for watching.